नमस्कार, स्वागत छ फोकस न्युजमा। म डेभिड पाण्डे। कुरा त्यही अड्किएको छ, चौतर्फी ध्यान तानेको छ। विभाजित दुई नेकपाका दुई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीको प्रेम र ब्रेकअपले। दुई पार्टीबीच प्रेम भएर नेकपा बन्यो, त्यही नेकपाको ब्रेकअप भएर नेकपाकै ओली समूह र प्रचण्ड माधव समूह बन्यो। प्रतिनिधि सभा विघटन पछिको यो एक महिना बीचको सबैभन्दा ठुलो घटनाक्रम भनेको सत्तारूढ दल नेकपाको विभाजन नै हो। कुरो विभाजनमा मात्र सीमित छैन। अरू बेला सङ्गीत क्षेत्रको दोहोरी ब्याटल हेर्न पाएका, सुन्न पाएका आम जनताले नेताको ब्याटल हेर्न पाएका छन्, सुन्न पाएका छन्। सङ्गीत क्षेत्रको ब्याटल बरु केही सभ्य होला, तर राजनीतिमा भएको सम्बोधन ब्याटल अत्यन्तै असभ्य र तल्लो स्तरको छ। आजको फोकस न्युज यही राजनीतिमा देखिएको दोहोरीमा केन्द्रित हुनेछ। नेपालमा 50 वर्ष शासन गर्ने भन्दै एकता गरेका नेकपाका नेताहरू सत्तामा गएको 3 वर्ष पुग्दा नपुग्दै दुई चिरामा बाँडिएपछि एक अर्कालाई खुइल्याउन लागि परेका छन्। दुई समूहमा विभाजित नेताहरूले बेग्ला बेग्लै पार्टीका बैठक, भेला, छलफल तथा प्रशिक्षण भेला गर्दै आएका छन्। त्यही भेलामा नेताहरूलाई दोहोरी खेल्ने मञ्च भएको छ। हत्यारा सयौं नारीलाई विधवा बनाउने लगायतको अराजनीतिक आरोप प्रधानमन्त्री ओलीले प्रचण्डमाथि गोली झैँ वर्षाउँदै आएका छन्। यताबाट प्रचण्डले पनि सोही अनुसार जवाब फर्काइरहेका छन्। शक्तिको उन्माद र कुण्ठा मिसिएको बोली ओलीमा देखिँदैछ। उताबाट प्रचण्डले समेत दम्भ घमण्ड मिश्रित उत्तेजित अभिव्यक्ति दिँदै आएका छन्। कतिबेला मर्न थालेको कमिला त कतिबेला श्रद्धाञ्जलीका कुरा गर्न पनि पछि परेनन् दुवै समूहका अध्यक्षहरू। त्यही होच्याएका शब्दलाई बडो चाखपूर्वक दुवै समूहका कार्यकर्ताले पनि ताली बजाउन पछि हटेनन्। झन उत्साह उनीहरूमा थपिँदै गयो अनि कुनै कुनै बेला त सीमा नाग्न अलिकति पनि लाज मानेनन्। हेरौँ यो ब्याटल समावेश गरिएको रिपोर्ट। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेसँगै नेकपाभित्र दुई खेमा स्पष्ट रूपमा कित्ताकाट भएका छन्। एक थरी संसद विघटन संवैधानिक छ भन्दै प्रधानमन्त्री ओलीको साथ दिइरहेका छन् भने अर्का थरी पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपालको साथ दिई सडक आन्दोलन तीव्र बनाइरहेका छन्। संसद विघटन विरुद्ध सर्वोच्चमा परेका रिटहरूमाथिको सुनवाई जारी छ भने दुई समूहमध्ये कसले नेकपा र सूर्य चिन्ह पाउने विवाद पनि निर्वाचन आयोगमा कायमै छ। यस्तो परिस्थितिमा नेकपाका दुवै समूहले दिनदिनै कार्यक्रम गरिरहेका छन्। भाषणमुखी कार्यक्रम यस्तो छ कि आज एउटाले बोलेको कुरा भोलि अर्कोले खण्डन गर्छ, भोलि अर्कोले बोलेको कुरामा पर्सि अर्कोले जवाब फर्काउँछ। ओली र प्रचण्ड माधव समूहका नेताहरूमध्ये केपी ओली एकातिर अनि पुष्पकमल दाहाल र माधव कुमार नेपाल अर्कोतिर बसेर दोहोरी खेलिरहेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री समेत रहेका नेकपा ओली समूहका अध्यक्ष केपी ओलीले आफूलाई जोकर भनेको प्रति हल्का र तर्कविहीन जवाफ दिएका थिए। ओलीले देश र जनताको समस्या बिर्सेर उखान टुक्का र चुटकिला जस्तो लाग्ने उदाहरण प्रस्तुत गर्दै कार्यक्रममा उपस्थित कार्यकर्तालाई हँसाउने गरेका छन्। यही सन्दर्भमा नेकपाकै अर्का समूहका नेताहरूले ओलीलाई कटाक्ष गर्ने गरेका थिए। त्यही कटाक्षको जवाफमा ओलीले पनि राम्रैसँग जवाफ दिएका थिए। ओलीले जवाफ दिएको भोलिपल्ट फेरि यही विषयमा पुष्पकमल दाहालले जवाफ फर्काइहाल्छन्। अहिले नेकपाका दुई समूहका शीर्ष नेताहरूको सवाल जवाफको दोहोरीले निकै चर्चा पाइरहेको छ। आइतबार कार्यकर्तालाई सम्बोधन गरेका नेकपा दाहाल नेपाल समूहका अध्यक्ष दाहालले संविधानको हत्या हुँदा हाँस्न नसक्ने बताएका थिए। संसद विघटन गर्ने निर्णयले संविधानकै हत्या भएको भन्दै यतिबेला हाँसेर बस्न नसकिने जवाब ओलीलाई दिएका थिए।
अनि उहाँले चाहिँ बडो चाहिँ उसमा भन्नुहुन्छ, फेरि हाँसी हाँसी भन्नुहुन्छ, मानौ उहाँ त खुसी, उहाँलाई त रमाइलो भयो जस्तो क्या, देश बर्बाद भइरहेछ।
केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ।
अनि के म मान्छे मार्दै, विधवा बनाउँदै, टुक्रा बनाउँदै दुनियाँलाई रुवाउँदै हिँड्नु त मैले दुनियाँलाई रुवाउँदै हिँडौँ।
दुई खेमाका दुई अध्यक्षको यो राजनीतिक दोहोरी एउटा मात्रै प्रसङ्गमा सीमित छैन। नेकपा विभाजित भएसँगै ओली र प्रचण्डको सम्बोधनमा अरू कुरा कम, एक अर्काप्रति कटाक्ष बढी हुने गरेको छ। केही प्रसङ्ग जोडौँ जहाँ प्रचण्ड र ओलीको ब्याटल नै चलेको छ। पत्ता साफ प्रसङ्ग। प्रचण्डले वैशाखपछि ओली प्रधानमन्त्री रहँदैनन् र उनको पत्ता साफ हुन्छ भने। उनले ओलीले संविधानको बलात्कार गरेको आरोप लगाए। यसको जवाफमा ओलीले भने, छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्र धुजा धुजा बनाएको भन्दै पत्ता साफ कसको हुन्छ चुनावमा आउन चुनौती दिए, तर मतपत्र च्यात्न पाइँदैन भने।
नेपालको राजनीतिक इतिहासबाट तिनको पत्ता साफ हुनेवाला छ, हुनेवाला त्यही छ, हुनेवाला त्यही छ। हेर्नु होला, आफैले बनाएको संविधानको बलात्कार गरे मैले, म अपराधी हुँ भन्ने छैनन् तबसम्म इतिहासले उनलाई माफी दिने छैनन्।
प्रचण्डजीसँग प्रस्ताव राखेँ, तपाईँ कङ्ग्रेससँग मिलेर चुनाव लडेको थाहा छ हामीलाई, छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्रको धुजा धुजा पार्न, त्यसका लागि तपाईँ काङ्ग्रेसमा जानुभएको थियो। खासै उपलब्धि केही पनि भएन।
चुनाव चिन्ह प्रसङ्ग। पार्टीको चुनाव चिन्ह र नाम आफ्नो पोल्टामा पार्नको लागि दुवै नेकपा कसिएर लागि परेका छन्। प्रचण्डले पनि आफूले पाउने दावी गरेका छन् भने ओलीले पनि आफ्नो दावी यथावत नै राखेका छन्। त्यही चुनाव चिन्ह र नामको लागि दुवै समूह निर्वाचन आयोगमा आफ्नो दावीसहित पुगिसकेको छ। यद्यपि त्यो विषयले अन्तिम रूप भने लिएको छैन। अहिले त मञ्चबाट त्यही विषयमा दोहोरी नै चल्ने गरेको छ।
हाम्रो पार्टीको नाम र चुनाव चिन्ह सूर्य हाम्रै हुनेछ, म यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। यदि त्यसो भएन भने यहाँ कयामत आउँछ भन्छन् नि, यहाँ आँधी हुरी बतास आउँछ।
सूर्य चिन्ह किन चाहियो त तपाईँहरूलाई? सूर्य चिन्ह दाबी गर्न जाने मान्छेको जो एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लडेको छैन, उसले सूर्य चिन्ह त मेरो हो भन्ने, एकपल्ट पनि सूर्य चिन्हबाट लडेको छैन। अनि सूर्य चिन्ह हाम्रो हो भनेर हामी दर्ता गरेदेखि अहिलेसम्म त्यसै चिन्हबाट चुनाव लडेका छौँ। त्यो हाम्रो पार्टीको चिन्ह हो।
चुनाव हुन्छ र हुन्न प्रसङ्ग। संसद विघटन गरेर चुनावको मिति समेत तय गरेका प्रधानमन्त्रीले चुनाव हुनेमा शङ्का गर्न पर्दैन भनेका छन्। उता संसद पुनर्स्थापना हुनुपर्ने जिकिर गरेका प्रचण्डले भने चुनाव हुने छाँटकाँट नै छैन भनिरहेका छन्। यो पनि सार्वजनिक कार्यक्रमकै दोहोरी हो।
सदन भङ्ग भएको छैन, हामी मान्य सदस्यहरू अहिले पनि जीवित छौँ। यो हुनेवाला चुनावको घोषणा भएकै होइन। यति तथ्यहरू भन्दा भन्दै पनि भ्रममा परियो भने हामी बर्बाद हुन्छौँ, नेपाल बर्बाद हुन्छ।
चुनाव हुन्छ 78 साल वैशाख 17 गते र 78 साल वैशाख 27 गते। केपी ओलीले चुनाव गराउँदै गराउँदैन, तानाशाही लागू गर्छ भनेर हल्ला चलाइरह।
तेल लगाउने प्रसङ्ग। प्रचण्डले ओलीलाई धेरै तेल लगाउँदा पनि जस्ताको तस्तै भएको बताउँदै गर्दा उता ओलीले भने भालुको उदाहरण दिएका थिए।
सच्चे होलान् कि सच्चेलान् कि भन्ठानेको त के को हुन्थ्यो कुकुरको पुच्छर। जति तेल लाए पनि बाङ्गाको बाङ्गै भयो। हामीले त कम तेल त लाइएन, सबभन्दा बढी तेल त मैले लाएँ होला यो 3 वर्षमा।
मान्छे हो के बाबा, भालुलाई त मान्छेले ल्याएर तालिम दिएको छ, बाँदरलाई त मान्छेले ल्याएर तालिम दिएको छ, त मान्छे हो, किन तालिम दिन सकिन भनेर समातेर ल्याएर
यी त केही उदाहरण नभए, त्यसबाहेक पनि प्रचण्ड र ओलीको दोहोरी र कटाक्ष झन बढी तल्लो स्तरको हुँदै गएको छ। कतिबेला श्रद्धाञ्जलीका कुरा त कतिबेला मर्ने बेलाको कमिलाको प्वाखको कुरा, जुन अत्यन्तै अभद्र र तुच्छ सुनिने शब्द देशको नेतृत्व गर्नेहरूबाट सुनिन थालेको छ।
हाम्रो केपीजीलाई कहिलेकाहीँ के लाग्छ भने त्यो भ्यागुतोले चाहिँ यति ठुलो यति ठुलो भन्दै फुलाउँदै जान्छ अरे क्या, अझ ठुलो थियो त भन्दा भन्दा भुँडी फुटेको भन्ने कथा जस्तै केपीजी नि यति ठुलो यति ठुलो भनिराख्नु भएको छ आफूलाई, त्यो नफुटिन्जेल उहाँले भुँडी फुलाइराख्ने जस्तो देखाएको छु मैले।
औँलामा थुक्लाएर यस्तो गरेर सार्ने उतिर फर्क।
मैले त नबुझे जस्तो गरेर चुप लाएर बस्नु पऱ्यो। मेरो थुक यता औँलामा सरो देख्यौ कस्तो जादु, यता औँलामा सरो देख्यौ कस्तो जादु, यस्तो जादु उहाँहरूले धेरै देखाउनु भयो, ए अँ हो भन्दै बस्नु। तर मैले देखेको छु औँला सट्ट सट्ट सारे।
के गर्ने, हामी हेरिरहेका छौँ। अब कुन दिन फुट्छ भ्ल्याक त यो हुने बाटो त उहाँ हिँड्नु भएको छैन।
कमिलालाई काल आयो भने पखेटा पलाउँछ अरे। काल नआउँदाखेरि प्वालभित्र बसिराखेका हुन्छन् कमिलाहरू ताती नै। काल आएपछि पखेटा पलाउँछ, पखेटा पलाएपछि प्वालभित्र बस्न भएन, बाहिर निस्किएर फुरफुर उड्न थाल्छ। चराहरू घुमिराखेका हुन्छन्, त्यही खोजेर जति फुत्त निस्केर फुर्र उड्छ, ट्याप्प पार ट्याप्प पार ट्याप्प।
केपीजी पनि अब यो कमिलाको प्वाख उम्रेपछि सिद्धिन्छ भन्छन्, उहाँको कमिलाको प्वाख उम्रेको देखाएको छु मैले। उहाँको धेरै महिना जानेवाला छैन। नेपाली जनताले छोड्नेवाला छैनन्, हामी छोड्नेवाला छैनौँ। उहाँ गणतन्त्र विरोधी हो भन्दैमा नेपाली जनता गणतन्त्र विरोधी होइनन्, पार्टीका सबै नेता कार्यकर्ता गणतन्त्र विरोधी होइनन्।
डोप साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खतम भयो। उहाँलाई धुँदा धुँदा सम्झाउँदा साबुन लायो पखालो जस्ता तस्ता, साबुन लायो पखालो जस्ता तस्ता। अन्तिममा तपाईँहरूले देखिहाल्नुभयो,
सच्चेलान् कि भन्ठानेको त के को हुन्थ्यो कुकुरको पुच्छर, जति तेल लाए पनि बाङ्गाको बाङ्गै भयो। हामीले त कम तेल त लाइएन, सबभन्दा बढी तेल त मैले लाएँ होला यो 3 वर्षमा।
मान सम्मान प्रसङ्ग प्रचण्ड र ओलीको मात्र होइन, नेकपाको प्रचण्ड माधव समूहका अध्यक्ष रहेका माधव कुमार नेपाल र केपी ओलीका बीच पनि दोहोरी चलिरहेको छ। माधव कुमार नेपालले मान सम्मानको कुरा गर्दा ओलीले उनकै शैलीमा भनेका छन्, मान सम्मान चाहियो रे भन्दै।
तपाईले मान कम अपमान सबैलाई दिनुभएको छ। तपाईलाई मान सम्मान अरूलाई दिने तपाईको बानी रहेनछ।
मलाई मान गरेनन् अपमान गरे। तपाईँहरूले सुन्नुभयो, उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता। मलाई पदको लोभ छैन, म अरू जस्तो पदको लोभ होइन, तर मलाई उदार हुँदैनन्, नग्न नदिइहाल्नु।
कालीगढ प्रसङ्ग ओली एक्लै भिडिरहेका छन् र जवाब फर्काइरहेका छन्। नेकपाको प्रचण्ड माधव समूहका वरिष्ठ नेता झलनाथ खनाललाई पनि उनले जवाब फर्काएका छन्। धरहरा निर्माण ओलीले नभएर कालीगढले बनाएको भन्ने दाबीलाई ओलीले कडा व्यङ्ग्य गरेका छन्।
अन्तिमतिर त उहाँले भन्न थाल्नुभयो, मैले रानी पोखरी बनाएँ। त्यो केपी ओलीले रानी पोखरी बनाएको हो? त्यो त कालीगढहरूले बनाए नि। धरहरा केपी ओलीले बनाएको हो? केपी ओलीको पालामा बन्यो होला, तर त्यो त सिकर्मीहरूले बनाए, कालीगढहरूले बनाए, इन्जिनियरहरूले बनाए। उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ।
धरहरा केपी ओलीले बनायो भन्छन्, नचाहिने कुरा केपी ओलीले बनाएको हो र इन्जिनियरले बनाएको हो भन्छ। उहाँलाई के थाहा रहन्छ भने इन्जिनियरले डकर्मीको काम गर्दैन, त्यो त नापजोख गर्ने मात्रै हो। डकर्मीले बनाएको हो धरहरा। इन्जिनियरले बनाउँछ, इँटा लाउँछ, के गर्छ भन्ने पर्या रहेछ उहाँलाई। कहिले गएर नजिकै हेरे भए पो।
आफ्नै पुराना सहकर्मीप्रति व्यक्तिगत रूपमा गरिएका उनीहरूका आक्रामक अभिव्यक्तिले मर्यादाको सीमा उल्लङ्घन गरेको स्पष्ट बुझ्न सकिन्छ। नेताहरूका पछिल्ला अभिव्यक्तिहरू बढी नै आक्रामक र दम्बपूर्ण छन्। उनीहरूका अभिव्यक्ति हेर्दा धेरैले एकपटक सोच्न बाध्य हुन्छन्, यस्ता असहिष्णु बोली उनीहरूको पदको गरिमाका लागि शोभनीय होलान् त? प्रतियोगिता झैँ देखिएको प्रतिस्पर्धीका रूपमा सहभागी ओली र दाहाल मध्ये ब्याटलको ताज कसले आफ्नो पोल्टामा पार्ला यो भने हेर्न बाँकी नै छ। अहिलेको राजनीतिक अवस्थामा त्यसको निर्णायक मण्डलको रूपमा छन् सर्वोच्च अदालत, निर्वाचन आयोग र नेपाली जनता।
प्रतियोगिताको ताज कसको पोल्टामा पर्छ त्यो अहिले नै भन्न सकिने अवस्था छैन, तर यतिसम्म भन्न सकिन्छ यो दोहोरीमा न जित दाहालको हुन्छ न त ओलीको नै। सिर्फ एकछिनको हाँसी मजाक बाहेक राजनीतिक गुण ती ब्याटलमा देखिँदैन, ती सम्बोधनमा देखिँदैन। यसको असर र शीर्ष नेताले बोलेका यस्ता असभ्य शब्दले के बुझाउला? यी लगायतका विषयवस्तुसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्युजमा। आज हामी पछिल्लो राजनीतिक घटनाक्रमले जन्माएको नेताको दोहोरी ब्याटलमा केन्द्रित छौँ। सङ्गीतको दोहोरीमा ताल हुन्छ, सुर हुन्छ, लय हुन्छ, मन छुने शब्द हुन्छ, तर यो राजनीतिक दोहोरीमा न सुर छ, न ताल छ, न लय छ, छ त केवल असभ्य शब्द। यिनै राजनीतिक ब्याटल कलाकारको कलाकारिता देख्दा विकास र समृद्धिको आश गरेर मत दिएका ती नागरिक ब्याटल सुन्दै हाँस्न पक्कै सकेनन्। यसबाट पनि प्रश्न हुन्छ हाम्रा नेताको स्तर। यसले एकछिन हाँस्न सकिएला, तर यही ब्याटल हेर्दै अनि सम्झिँदै पछि रुने दिन आउन धेरै समय छैन। ब्याटल त उदाहरण मात्र न हो हाम्रो नेताको, त्यसबाहेक अनेकौं बहाना छन् जसले यी नेताहरूलाई स्वार्थी बाहेक अरूको संज्ञा दिन मिल्दैन। हेरौँ यो report. Nepal communist party Nekapa दुई चिरा भएको छ। प्रधानमन्त्री ओलीले पुस 5 गते संसद विघटन गरेसँगै दुवै समूह अन्तत दुईतिर विभाजित भएका हुन्। एकातिर प्रचण्ड नेपाल समूह, अर्कोतिर ओली समूह। दुई समूहबीच लामो समयदेखिको विवाद, समानान्तर केन्द्रीय कमिटी बैठक, प्रदेश सभामा अविश्वास प्रस्ताव, विभिन्न भातृ संगठनका छुट्टा छुट्टै भेलामा मात्र सीमित नभई निर्वाचन आयोगसम्मै दुवै पक्षको नेकपा र सूर्य चिन्हमाथिको दाबीले नेकपामा ठुलै सङ्कट पैदा गरिदिएको छ। नेकपा प्रचण्ड माधव समूह संसद पुनर्स्थापनाको रटानमा छ भने प्रधानमन्त्री ओली समूह तोकिएकै मितिमा मध्यावधि निर्वाचन गर्ने पक्षमा छ। सडकदेखि कोठे बैठक, आमसभादेखि जनसभासम्म दुवै समूहले आआफ्नो शक्ति प्रदर्शन गर्ने होडबाजी चलेको छ। त्यति मात्रै होइन, एक पक्षले अर्को पक्षलाई धमाधम कारबाही मात्रै गरेका छैनन्, आफू खुसी केन्द्रीय सदस्य र पार्टीको संरचना समेत परिवर्तन गरिरहेका छन्। हुन त दुवै समूहको दाबी नेकपा र सूर्य चिन्ह आफ्नै रहेको भए तापनि निर्वाचन आयोगले अहिलेसम्म यस विषयमा कुनै निर्णय दिएको छैन। यता सरकारले संसद विघटन गरेपछि मन्त्री फेरबदल समेत भइसकेका छन्। प्रधानमन्त्री ओलीले प्रचण्ड नेपाल पक्ष बाहिरबाट परिचालित भएर बेग्लै संसारमा रमाउन खोजेको आरोप लगाउँदै सरकार र पार्टीलाई काम गर्न नदिएको, महाअभियोग लगाउने अविश्वासको तयारी भएपछि संसद विघटन गर्नु परेको बताएका छन्। प्रधानमन्त्री ओलीले संसद विघटन संवैधानिक भएको बताउँदै आइरहेका छन्।
महाअभियोग लगाउने, अविश्वास प्रस्ताव राख्ने, केन्द्रीय कमिटीबाट अध्यक्ष निकाल्ने, अरू नेताहरू निकाल्ने, यो बाटोतिर पो क्षति गरिरहेको छ। पार्टी एकता एकीकरण टुङ्ग्याउने, एकीकरणको बाटोबाट अगाडि बढाउने होइन, एकीकरणको बाटोबाट पार्टी अगाडि बढ्ने होइन, बरु उहाँहरू भत्काउने, कसैलाई निष्कासन गर्ने, कसैलाई कारवाही गर्ने, कुदेर राष्ट्रपति कहाँ पुग्ने, कुदेर सभामुख कहाँ पुग्ने, कुदेर कहाँ पुग्ने, यही प्रकारको खेती।
प्रधानमन्त्री विरुद्ध सडक सङ्घर्षमा होमिरहेको नेकपा पुष्पकमल दाहाल माधव कुमार नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहालले मन्त्री परिषदको बैठक मार्फत प्रतिनिधि सभा भङ्ग गर्नका लागि राष्ट्रपति समक्ष सिफारिस गर्नासाथ ओली नेतृत्वको सरकार भङ्ग भएको बताउँदै प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने कुनै अधिकार संविधानले नदिएको दावी गरेका छन्। दाहालले संसद विघटन असंवैधानिक भएकाले सबैजना एकजुट भई ओली विरुद्ध कडा सङ्घर्षमा उत्राउनु पर्ने बताउँदै आइरहेका छन्।
हामी इतिहासको असाध्यै संवेदनशील जिम्मेवारीमा छौँ। हामी 9 गते, 10 गते, 12, 16 गते, 23 गते हामी आन्दोलन बढाउँदै लान्छौँ। हामी आन्दोलन बढाउँदै लान्छौँ। अब भोलि महिलाको मात्रै जुलुस छ, त्यो भव्य होस्, हामी पनि पुरै सहयोग गर्न तयारै छौँ। पर्सि मोटरसाइकल जुलुस छ, त्यो पनि भव्य होस्। 9 गतेको ऐतिहासिक होस्।
16 गते जाँदा हामी आम रूपमा सम्पूर्ण नेपाली जनतालाई उठाएर आम हडतालतिर जानुपर्ने अवस्था आउन सक्छ। त्यसको तयारी पनि हामी गरिराखौँ।
यसरी एक समूहका विरुद्ध अर्को समूह तथा नाम गाली गलौज र निकै तुच्छ शब्दहरू प्रयोग गरी भण्डाफोरमा उत्रिएका छन्। यी दुवै पक्षका शीर्ष नेतृत्वले एकले अर्कालाई सिद्ध्याउने गरी नाङ्गे झार पार्ने गरी नकारात्मक टिप्पणी गर्नमै व्यस्त देखिन्छन्। यसरी नेपाली राजनीतिमा लामो इतिहास बनाएका शीर्ष नेताहरू नै सामान्य मानिस जस्तो घृणित भाषा प्रयोग गर्नुलाई राजनीतिक विश्लेषकले कसरी लिएका छन् त?
यो एउटा उर्दूमा एउटा उखान छ कि हमाम में सब नङ्गा है भने जस्तो। हमाम भनेको चाहिँ बाथरुममा होइन, नेपालीमा बाथरुमभित्र सबै नाङ्गै हुन्छन् भने जस्तै हो यो। अब एकले अर्कालाई चिनेका छन्, नजिकबाट बुझेका छन्, देखेका छन्। अनि सबै नेताहरूले चाहिँ अब पुष्पकमल दाहालले खड्ग ओलीजीलाई, खड्ग ओलीजीले पुष्पकमल दाहालजीलाई नङ्ग्याइरहेछन् अहिले। अब यो भनेको चाहिँ राजनीतिमा मान्छे र अरू जनावरमा फरक के हो भने मान्छे चाहिँ बाथरुममा नाङ्गे भए पनि बाहिर निस्किँदाखेरि चाहिँ लुगा लगाएर निस्किन्छ कि सभ्य मान्छेहरू। अब अहिले असभ्य को कति बन्ने भनेर प्रतिस्पर्धा भएको छ। त्यो चाहिँ दुईटा नेतामा मात्रै सीमित छैन, उनीहरूले आफ्नो आफ्नो विश्वविद्यालयका कार्यकर्ताहरूलाई, विद्यार्थीहरूलाई पनि त्यो सिकाइरहेका छन्। त्यसै कारणले यो कम्युनिस्ट स्कुल चाहिँ सुरुदेखि नै यसलाई गाली गलौजको स्कुल भन्थे होइन, अहिले नेपालमा चाहिँ त्यही भइरहेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित भएपछि अहिले दुवै समूहका नेताले एक अर्कालाई लगाएका आरोपले सामान्य मर्यादाको तह नाघेको देखिन्छ। पार्टी विभाजनपछि आफ्नो पक्षमा नेता र कार्यकर्ता तान्नु स्वाभाविक भए पनि शीर्ष नेताहरू जुन स्तरमा ओर्लिएर एक अर्कालाई गालीको वर्षा गरिरहेका छन् त्यो घृणाको राजनीति हो। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल यस्तो आरोप प्रत्यारोपमा अगाडि देखिएका छन्। पार्टीको शीर्ष तहमा रहेका यी तीन नेता नै गाली गलौजमा उत्रिएपछि अन्य नेता र कार्यकर्ताले त्यही अनुसरण गर्नुलाई अन्यथा मान्न सकिँदैन। नेतृत्वले जे सिकाउँछ अन्य नेता तथा कार्यकर्ताले पनि गर्ने त्यही नै हो। त्यसैले विभाजनपछि अहिले मुलुकका विभिन्न स्थानमा भइरहेका दुवै पक्षका सार्वजनिक कार्यक्रमहरूमा गाली गलौजले मात्र स्थान पाउन थालेको छ। राजनीतिक दलका नेता र कार्यकर्ताले अरूलाई गाली गर्नुभन्दा आफ्ना एजेन्डा जनतालाई बुझाउनुपर्छ। तर अहिले नेकपाका यी दुवै समूहका एजेन्डा नै एक अर्काप्रति गाली गलौज गर्नुमै सीमित रहेका छन्। अहिले ओली र नेपाल दाहाल एक अर्कालाई आगामी राजनीतिमा स्थायी शत्रु झैँ चित्रण गरिरहेका छन्।
ओली र प्रचण्ड चाहिँ फुटेका छन्। खास गरी प्रधानमन्त्रीले चाहिँ फुट्न रुचाउनु भएको छ। माइनस चाहिँ खड्गप्रसाद ओली यो पार्टी फुट्ला जस्तो मलाई लाग्दैन। त्यसै कारणले अरू अरू चाहिँ बिचबिचकै लाइनमा छन्, चाहे यतापट्टि भएका चाहिँ ईश्वर पोखरेल भए पनि जो अलिक चिनिएकाहरू या चाहिँ अब सुभाष नेमाङ, रामबहादुर थापाहरू जो छन् यिनीहरू चाहिँ अब या शङ्कर पोखरेल, त्यस्तै उतापट्टि भएका पनि प्रचण्ड र माधव नेपाल बाहेक अरूको धेरै ठुलो उग्रता छैन। प्रचण्ड, माधव नेपाल र झलनाथ यी सबै इगो चाहिँ यही 5-6 जना नेताहरूको बिचमा मात्रै छ। दुवैले एकले अर्कालाई गाली गरेका छन्। मलाई लाग्छ चाहिँ के छ भने अहिले ओलीलाई चाहिँ प्रधानमन्त्रीलाई चाहिँ यो पार्टीबाट डिलिट गरिदिने हो भने यो पार्टी फेरि एक ठाउँमा आउन सक्ने सम्भावना अलिअलि तुस त भइहाल्छ, तर सम्भावना चाहिँ मैले देखेँ।
अहिले ओली र दाहाल नेपाल समूहले मुख्यतः अदालतको फैसला आफ्नो पक्षमा पार्न होस् वा निर्वाचन आयोगको निर्णय आफू अनुकूल बनाउन वा नेता र कार्यकर्तालाई आफ्नो पक्षमा ल्याउन एकअर्काप्रति प्रहार गरिरहेको देखिन्छ। यी निर्णयमा गाली गलौज भन्दा तर्क प्रधान हुनुपर्छ। प्रमाण, सिद्धान्त र विचारले नै अदालत, निर्वाचन आयोग र कार्यकर्ताको मन जित्ने हो। दुवै पक्षले एकअर्कालाई अदालतदेखि निर्वाचन आयोगसम्मलाई धम्क्याएको आरोप लगाउँदै आएका छन्। सारमा दुवै पक्षले यी निकायलाई सही निर्णयमा पुग्न सघाएको देखिँदैन। कार्यकारी प्रमुखका रूपमा रहेका ओलीले पहिल्यै फैसला सुनाउँदै यी निकायलाई मनोवैज्ञानिक दबाब दिइरहेका छन् भने दाहाल नेपाल पक्षले पनि सडक आन्दोलन मार्फत प्रतिनिधि सभा पुनर्स्थापना गर्ने घोषणा गर्दैछन्। अझ दाहालले अहिलेको आन्दोलन शाकाहारी भएकाले अब यस किसिमको आन्दोलनले काम नगर्ने भन्दै मुठभेडको अवस्थातर्फ उक्साइरहेका छन्। उता ओलीले हरेक दिन जसो सार्वजनिक कार्यक्रममा व्यक्त गरेका विचार पनि द्वन्द्व निम्त्याउने खालका छन्। यसरी प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा बसेको व्यक्ति नै द्वन्द्व निम्त्याउने वातावरण निर्माण गर्नमा उद्धत हुनु कुनै हिसाबले जायज हुन सक्दैन। स्थिति भड्काउने भन्दा पनि विवेकसम्मत कार्य गरेर सबैको मन जित्न ओली, दाहाल र नेपाल लाग्नु उचित हुन्छ। दल एउटा साधन मात्र हो, राजनीतिक संस्कार त्यसको इन्धन। त्यसैले त्यसलाई सही बाटो लगाउने काम संस्कारले गर्छ।
दोहोरी नै भनौँ भने लय पनि मिल्दैन, सुर पनि मिल्दैन, ताल पनि मिल्दैन। राजनीति हो भन्नु भने न त नीतिका कुरा छन् न त सिद्धान्तकै। आफ्नो व्यक्तिगत कुण्ठा पोख्दै आफ्नो मन हल्का बनाउने मञ्च बनेको छ अहिलेका भेला र सभाहरू। एउटाले गल्ती गर्यो भन्दै त्यही गल्ती देखाउन अर्कोले गल्ती गरिरहेको छ। जनताकै लागि हो भने केही संयमित हुनुपर्थ्यो, जनताको आवाज बोलिनु पर्थ्यो। यहाँ आवाज झन बढी गज्रिरहेको छ, तर त्यो गर्जाइमा लुकेको स्वार्थपनको गन्ध र रूप प्रष्ट सुन्न र देख्न थालिएको छ। यिनीहरूलाई तालीको यति लत लाग्न थाल्यो कि अरूले ताली बजाउँछन् भनेर विपक्षीमाथि तल्लो स्तरको टिप्पणी गर्ने नेताहरूले आफ्नो लुङ्गी फुस्किएर अरूले ताली बजाउँदा पनि पत्तो पाउनेवाला छैनन्। प्रतिनिधि सभा विघटन र पार्टीको विवाद सम्बन्धित आयोगमा छ। त्यहाँबाट केही दिनपछि निकास निस्किएला, तर त्योभन्दा अगाडि नै आफ्नो इज्जत बचाउनु नै अहिलेको उत्तम विकल्प हो। हवस् त, आजको लागि फोकस न्युज यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।